सोसल मिडिया हेर्दै थिएँ, साह्रै नराम्रो लागेर आयो। हाम्रो पश्चिम दाङमा 3 वर्षीय बालकले चना अड्काउँदाखेरि ज्यान गुमाउनु पर्यो। सम्झिनुहोस् त, आमाबाबाको मनमा कस्तो भएको होला। 3 वर्षीय बालक भन्ने बित्तिकै पहिला त मैले आफ्नो छोरालाई सम्झेँ, आङ नै जिरिङ्ग भयो। बिना कारणको जस्ट एउटा जनचेतनाको कमीले गर्दा उहाँले बच्चालाई गुमाउनु पर्यो। आजभन्दा केही महिना अगाडिको कुरा पनि हो, एकजना बच्चाले अङ्गुरको दाना अड्काएर पनि ज्यान गुमाउनु परेको थियो। बच्चाहरू 4 वर्ष नपुगुन्जेलसम्म उनीहरूले कुनै पनि खानेकुराहरू चपाउन वा निल्नलाई राम्रोसँग परिपक्व भइसकेका हुँदैनन्। त्यसमाथि बच्चाहरूलाई माया गर्यो भनेर चक्लेटहरू, क्यान्डीहरू, साह्रो कुराहरू वा भनौँ चना, भटमास, मकैका कुराहरू नथिचिकन नभाँचिकन दिँदाखेरि एकदमै जोखिम हुन्छ। सँगसँगै अङ्गुरको दाना वा ससेजहरू यिनीहरूलाई पनि स्लाइस गरेर काट्यो भने मात्रै प्रयोग गर्न सकिन्छ। तर यति सानै कुरामा पनि ध्यान दिएन भने अकालमै बच्चाले ज्यान गुमाउनु पर्ने हुन्छ। त्यसकारण 4 वर्ष मुनिका बच्चाहरूलाई यस्तो खानेकुरा।